र भोलिको कुरा गर्नुपर्दा आज र भोलिलाई चाहिँ देशको धेरैजसो स्थानहरूमा पानी पर्ने, मध्यमसम्मकै वर्षा हुने सम्भावना छ भने पर्सिलाई चाहिँ त्यो अलिक कम हुने जस्तो देखिन्छ। र मनसुन भित्रिने प्रक्षेपण गरिरहँदाखेरि चाहिँ मनसुनले विशेष गरी चाहिँ अहिलेको अवस्थामा चाहिँ कोशी प्रदेशको केही क्षेत्रहरूलाई मात्र प्रभाव पार्नु भएकोले मनसुनले गर्दाखेरि पानी पर्ने अवस्था चाहिँ कोशी प्रदेशमा रहन्छ भने अन्य भूभागमा पश्चिमी क्षेत्रहरूतिर चाहिँ पश्चिमी वायुको पनि प्रभाव रहेर पानी पर्ने सम्भावना रहन्छ।
के देखिन्छ अबका केही दिनको मौसम अवस्था?
अब आउने केही दिनको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ आज र भोलिको अवस्थामा लगभग देशको सबैजसो भूभागतिर पानी पर्ने जस्तो सम्भावना देखिन्छ। विशेष गरी चाहिँ देशको पहाडी भूभाग अथवा
विद्यार्थीहरूको नाम, थर, जन्ममिति, सम्पर्क नम्बर र इमेल जस्ता व्यक्तिगत विवरणहरू अभिभावकको स्वीकृति बिना कसैलाई पनि नदिन भनेको हो। केन्द्रमा प्राप्त उजुरी र गुनासाहरू विद्यालयहरूले विद्यार्थीका व्यक्तिगत विवरण शैक्षिक परामर्शदाता संस्था, ट्युसन सेन्टर र विभिन्न व्यापारिक कम्पनीहरूलाई उपलब्ध गराएको र यसले विद्यार्थीहरूलाई अनावश्यक मानसिक दबाव दिएको उल्लेख छ। केन्द्रका निर्देशक नीलकण्ठ ढकालले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा विद्यार्थीहरूको गोपनीयता, सुरक्षित शैक्षिक वातावरण र अनावश्यक प्रभावबाट संरक्षण गर्ने उद्देश्यले यस्तो निर्णय गरेको भनिएको छ। केन्द्रले यस परिपत्रको प्रभावकारी कार्यान्वयनका लागि सबै पालिका र शिक्षा विकास तथा समन्वय इकाइलाई समेत परिपत्र पठाएको जनाएको छ।
नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूका लागि सामाजिक सञ्जाल प्रयोग सम्बन्धी 8 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहिता अनुसार दर्तावाल चिकित्सकले काउन्सिलमा दर्ता भएका उपाधि बाहेक अन्य उपाधि सामाजिक सञ्जालमा प्रयोग गर्न पाउने छैनन्। यस्तै उपचार सम्बन्धी जानकारी दिँदा वैज्ञानिक रूपमा स्थापित तथ्य मात्र लेख्नुपर्ने र सम्भव भएसम्म सन्दर्भ सामग्री उल्लेख गर्नु अनिवार्य हुनेछ। बिरामीसँग सम्बन्धित कुनै पनि जानकारी सार्वजनिक गर्दा सुसूचित मन्जुरी लिन अनिवार्य छ। साथै बिरामीको परिचय खुल्ने गरी कुनै पनि भिडियो वा तस्बिर सामाजिक सञ्जालमा राख्न निषेध गरिएको छ। अनलाइन परामर्शका हकमा लिखित अभिलेख राख्नु अनिवार्य हुनेछ र भौतिक जाँच आवश्यक देखिएमा बिरामीलाई अनिवार्य रूपमा भेटेर मात्र सुझाव दिनुपर्नेछ। अनलाइन र भौतिक परामर्श दुवैको कानुनी दायित्व बराबर रहने व्याख्या गरिएको छ। कुनै पनि चिकित्सकले पदीय र पेशागत मर्यादा विपरीत अभिव्यक्ति सम्प्रेषण गर्न नपाउने स्पष्ट व्याख्या आचार संहितामा छ। लगातार 4 कारोबार दिन घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेको छ। आज बैंक समूहको सूचक स्थिर रहेको छ। यस्तै विकास बैंक, फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र म्युचुअल फण्ड बाहेक सबै समूहका सूचक सामान्य घटेका छन्। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 44 करोडको कारोबार भएकोमा आज 356वटा कम्पनीका 92,83,000 कित्ता सेयर 4 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ।
सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने म्याद एक महिना थपेर असार मसान्तसम्म कायम गरेको छ। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीका अनुसार स्वदेश तथा विदेशमा रहेका पदाधिकारीहरूले विवरण सङ्कलनमा समय अपुग भएको भन्दै आग्रह गरेपछि यो निर्णय लिएको। अहिलेसम्म 3500 भन्दा बढीले सम्पत्ति विवरण बुझाइसकेका छन् भने 60 भन्दा बढी उजुरी प्राप्त भएका छन्।
पोखरा महानगरपालिका
हत्या दर भएका देशमध्ये एक हो। दक्षिण अफ्रिकामा औसत प्रतिदिन झण्डै 60 जनाको हत्या हुने गरेको छ। दक्षिण अफ्रिकी बन्दुकधारी सङ्घका गिदोन जुबर्टले उद्धृत गर्दै तथ्याङ्क अनुसार दक्षिण अफ्रिकामा कानुनी रूपमा राखिएका झण्डै 30 लाख हतियार छन् र कम्तीमा त्यति नै सङ्ख्यामा इजाजत बिनाका हतियार पनि छन्।
नेपाल दर्पणमा अब खेल खबर। आइसिसी टी20 अलराउन्डर वरीयतामा नेपाली राष्ट्रिय टोलीका सदस्य दिपेन्द्र सिंह ऐरीले अहिलेसम्मकै उत्कृष्ट रेटिङ प्राप्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो विवरणमा दिपेन्द्र 256 रेटिङ सहित चौथो स्थानमा उक्लिएका हुन्। यसअघि दिपेन्द्र टी20 अलराउन्डर वरीयताको दोस्रो स्थानसम्म उक्लिए पनि रेटिङ त्यति धेरै पुगेको थिएन। यो वरीयतामा जिम्बाब्वेका सिकन्दर राजा शीर्ष, भारतका हार्दिक पाण्ड्या दोस्रो र पाकिस्तानका सईम अयुब तेस्रो स्थानमा छन्। यस्तै टी20 ब्याटिङ वरीयतामा कुशल भुर्तेल 6 स्थान सुधार गर्दै 60औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा भारतका अभिषेक शर्मा शीर्ष, भारतकै ईशान किशन दोस्रो र पाकिस्तानका साहिबजादा फरहान तेस्रो स्थानमा छन्। यस्तै टी20 बलिङ वरीयतामा सन्दीप लामिछाने 9 स्थान सुधार गर्दै 49औं, दिपेन्द्र सिंह ऐरी 15औं स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा अफगानिस्तानका राशिद खान शीर्ष, भारतका वरुण चक्रवर्ती दोस्रो र पाकिस्तानका अबरार अहमद तेस्रो स्थानमा छन्।
नेपाली महिला क्रिकेट टोली एसिसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलबाट बाहिरिँदै एसिया कपमा छनौट हुन असफल भएको छ। एसियाली खेलकुदमा छनौट हुन नसकेको महिला टोली एसिया कपमा पनि छनौट हुन नसकेको। आज बिहान मलेसियाको बायोमास ओभलमा भएको पहिलो क्वार्टर फाइनलमा नेपाल थाइल्याण्डसँग 56 रनले पराजित भयो। थाइल्याण्डले दिएको 131 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। मलेसिया, चीन, सिंगापुर र मालदिप्स एसिया कपमा छनौट भएका छन्।
र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथिको हस्तक्षेप नरोकिए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने चेतावनी दिएको छ। फिफा र एएफसीले संयुक्त रूपमा पत्र लेख्दै राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फामाथिको निलम्बन फुकुवा गरे पनि अरू निर्णय अझै पूर्ण रूपमा खारेज नभएको भन्दै ध्यानाकर्षण गराएका हुन्। राखेपले यसबारेमा भोलिसम्ममा चित्त बुझ्दो जवाफ नदिए नेपाललाई तत्काल निलम्बन गर्नका लागि यो विषय फिफा काउन्सिलमा पेश गरिने पत्रमा उल्लेख छ। फिफा र एएफसीले भोलिसम्ममा राखेपको भएको चैत 12 गतेको निर्णय पूर्ण रूपमा खारेज भएको लिखित प्रतिबद्धता पनि माग गरेका छन्। राखेपले चुनाव रोक्न, विधान संशोधन गर्न र जिल्ला संघहरूको चुनाव गराउन एन्फालाई दिएको निर्देशनलाई फिफा र एएफसीले तेस्रो पक्षको अनुचित हस्तक्षेप भएको ठहर गरेका छन्।
हिजो प्रश्न गर्दा मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन? रोस्टम ऱ्याप ब्याटलको स्टेज थिएन र होइन भन्ने अलिकति पनि हेक्का उहाँले राख्नु भएन। के तपाईँ इन्द्रबहादुर राईलाई चिन्नुहुन्छ? सायद चिन्नुहुन्न। बल्खुमा जसले टहरा भत्काइन लागेको देखेर यो दुनियाँबाट आफैसँग बिदा मागे अनि बिदा लिए, तिनै हुन् इन्द्रबहादुर राई। सरकारको नीति तथा कार्यक्रम पढ्ने परम्परा छ र त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिले नभएर प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेटले तयार गरेको हुन्छ। आफ्नै सरकारले तयार गरेको देशको वार्षिक कार्यतालिका, वार्षिक कार्यनीतिका प्रति प्रधानमन्त्री स्वयंले बैठक बीचबाट निस्किएर अविश्वास प्रकट गरेको दुनियाँकै संसदको पहिलो यो घटना थियो। यो घटना संसदीय मर्यादा विपरीत मात्र होइन, सम्माननीय राष्ट्रपतिप्रति राख्नुपर्ने सम्मानको विपरीत मात्रै होइन। अस्ति फागुन 21 मा घाममा लाम लागेर भोट दिने प्रत्येक मतदाताको जेठ 17 गते सदनमा प्रधानमन्त्रीको उपस्थिति र भूमिका उहाँको एकलौटी र एकतर्फी चयन र छनौटको विषय थियो। उहाँले प्रश्न लिन्छु भनेपछि हामीले प्रश्न सोधेका थियौँ, तर हाम्रो अपेक्षा यति थियो र हो कि प्रधानमन्त्रीको संसदमा उपस्थिति सारगर्भित हुनुपर्छ। तर त्यो दिन त्यस्तो भएन। उहाँ अचानक आउनुभयो, अचानक बोल्नुभयो अनि दाबी नै गर्नुभयो, नेपालले पनि भारतको सीमा मिचेको छ। हामीले त हाम्रा सम्मानित प्रधानमन्त्रीको टङ स्लिप भएको होला भनी ठानेका थियौँ, तर जे होस् संसदको रेकर्डमा रहिसकेको त्यसका बारेमा प्रधानमन्त्रीले संसदमा पुनः उभिएर सफाई दिनुपर्छ, प्रश्न पार्नुपर्छ भन्ने हाम्रो अडान हो। संसदमा आएर त्यो कुरालाई फिर्ता लिनुहोस्। हाम्रो माग वा अडान जे भन्नुहोस्, हामीले खोजेको त्यति मात्रै हो।